हेलो हेलो साथीहरू, नमस्कार छ यहाँहरू सबैलाई। आज चाहिँ फेरि म चाहिँ यो काठमाडौँको कागेस्वरी नगरपालिका, कागेस्वोरी मनोहरा नगरपालिकाको गागलफेदी भन्ने ठाउँतिर आइपुगेको छु। यो चाहिँ यता काठमाडौँबाट पूर्व एरिया पर्ने रहेछ। एकदमै यो ठाउँ चाहिँ खेतीयोग्य जमिनहरू धेरै भएको ठाउँ रहेछ। बढी मात्रामा यहाँनिर चाहिँ अब कृषि खेतीहरू, अब तरकारी खेतीहरू गरिने रहेछ। टनेलहरू धेरै यस्तो रहेछ है हजुरहरू। यो चाहिँ गागलफेदी भन्दो रहेछ, यहाँलाई चाहिँ गागलफेदी भन्दो रहेछ। चिप्ले किरा पनि हिँड्दैछ यहाँ, चिप्ले किरा हिँडिरहेको रहेछ यतै। गागलफेदी यस्तो रहेछ है हजुरहरू। उ यहाँ परसम्म जाउँ न, अब घुम्न आएको घुम्ने नै हो नि।
यहाँ घुम्ने घुम्न मलाई मन छैन।
त्यहाँदेखिको काँडाघारी त्यहाँ देखिँदैछ ऊ सनसिटी, सुन्दरी जल यहाँ माथि पऱ्यो। ठाउँ एकदम ठिकै रहेछ, राम्रै रहेछ है ठाउँ चाहिँ।
मलाई हाम्रोमा कति पाउँछ त?
यस्तो रहेछ ठाउँ चाहिँ। अब यहाँ रुम भाडा पनि एकदम सस्तो छ अरे। अब धेरै जसो त अब यहाँ पहिलेको पुरानो घरहरू सब पनि रहेछ। भर्खर भर्खरै अब अहिलेको आरसिसी घरहरू त बन्दै रहेछ। यस्तो यस्तोहरू। यो जङ्गल भइगयो यहाँ माथिको, त्यहाँ स्कुल रहेछ। ठाउँ चाहिँ एकदम गजबको रहेछ, एकदम चिसो, जङ्गलको पानी आउने, मूलको पानी आउने ठाउँ राम्रो रहेछ। गागलफेदी भन्ने ठाउँ, कागेस्वोरी मनोहरा नगरपालिका 1 नम्बर वडा पऱ्यो क्यारे यो चाहिँ। यस्तो रहेछ हजुरहरू। यो पुरानो स्कुलहरू होला, यो घरहरू होला। ठाउँ त एकदम ठिक छ बस्नुको लागि। सुन्दरी जलको जङ्गल त्यहाँ छ ती। खासै मान्छे आइपुगिहाल्ने ठाउँ चाहिँ होइन रहेछ यो काठमाडौँबाट। आम्मामा, पाखा पो रहेछ भिर, हाम्रो वनपालातिर जस्तै पो रहेछ त, होइन त? ल ठाउँ चाहिँ एकदम राम्रो रहेछ है। अब यो डाँडादेखि पारिपछि कता हो यो?
उता साँखु
ए
पर्छ त।
चाँगु नारायण
उता पल्लो चाँगु नारायण त उता परे परिगइहाल्छ नि।
भक्तपुर त्यता पऱ्यो। ए भक्तपुर जानु र यहाँ आउनु उस्तै उस्तै त रहेछ नि, अलिकति यता टाढो होला।
यतै टाढो हो नि।
यो ठाउँ गजब रहेछ, अलिक कुनामा रहेछ यो। अब उता चाहिँ मेन हाइवे परेर धेरै छिटो विकसित भयो, बस्ती बसो।
त्यो माथि उँभो निस्किँदैछ मेलाम्चीतिर जाने गाडी। यी स्कुलको त्यो भेला गर्ने
स्कुलको हो त्यो त, सुन्दरी जलको उता उतै त हो त त्यो जङ्गल होइन। बस्ती बसेको छ यसरी। आमामा,
सुन्ताखान डाँडा त्यही हो। उता पल्लो यतापट्टि उँभो छ डाँडा चाहिँ।
गोकर्णको जङ्गल देखिँदैछ त्यहाँबाट ती।
गोकर्णको जङ्गल त्यही।
हिजो त्यतातिर घुमियो, त्यताभन्दा पनि यता ठिक रहेछ, बसेको ठाउँ रहेछ यता चाहिँ। यो त त्यो घारीभित्र मकै मकै मकै
मकै धान ऊ त्यहाँ रोपेछ त, ऊ यता तलतिर धानै रोपेछ।
ओ धानै रोपेको रहेछ है। गागलफेदी भनेको यस्तो रहेछ।
यहाँ त खोला
गागलफेदी होइन, पागल फेदी भन्नुपर्छ।
गागल बिर्सिहालेँ क्या मैले
गागल भनेको त पागल पागल।
त्यो। यता जाउँ न अलिकति त्यहाँ पर। अब चाहिँ नि हाम्रो भ्रमण यस्तै छ है हजुरहरू, हिँड्ने डुल्ने घुम्ने। अब यो स्कुलै होला पुरानो जस्तो लाग्यो मलाई। अब यो हाम्रोमा जे पाउँछ त्यहाँ यही, यहाँ पनि यही, यो त पहाड त हो। पैयुँहरू मकै अब यस्तो छ है भर्खरै भर्खरै। यताको डाँडा।
अनि
ल है हजुरहरू यस्तो रहेछ है गागलफेदी फेदी ठाउँ राम्रो रहेछ।
अनि
जङ्गल उत्तिस घारी हेर्नुहोस् है हजुरहरू। यता विद्यालय रहेछ। जग्गा पनि यता सस्तै सस्तै छ भन्ने कुरा सुनेको छु। कोठा चाहिँ अब यता 2000 3000 को अरे एउटा कोठा भनेको सुन्छु। बस्न पाइने चाहिँ मिल्ने।
सरितालाई धेरै पकाउनु लगाउनु पर्छ अब त।
अहिले होइन, एकछिन पखाउँ न।
कहाँ अहिले होइन भनेको 10 बज्यो नि त।
यस्ता बज्ने कुरा बज्दै गर्छन् नि। ठाउँ त मलाई त साह्रै राम्रो लाग्यो त हौ। हिजोको पनि अब मन पऱ्यो, आजको पनि मन पऱ्यो।
तपाईँलाई नमन पर्ने त कुन छ त नि,
त्यही त है।
सबै मनपर्छ।
यो ठाउँ अलिक मलाई यो भित्ता भित्ती अलिक जङ्गल छेउछाउ चाहिँ मनपर्छ क्या। गाडी अब यहीँ लाग्ने भयो, चाबेल जाने, चाबेल चक्रपथ बस पार्क यहाँदेखि छुट्दो रहेछ गाडी। ल है हजुर, पानी त ए प्रशस्त, पानी त कति हो कति, ए पानी भनेको कति छ कति, हेर्नुहोस्। आज हामी यता डुल्दैछौँ।
होइन कहाँ
यो डुल्नुपर्ने नै भएको कारणले गर्दा यता आइयो।
त्यो बस्नु उता
यो चाहिँ अब गजबकै ठाउँ रहेछ, राम्रै ठाउँ रहेछ, मलाई राम्रो लाग्यो एकदम।
त्यो माथि
यहाँ चाहिँ गर्मी नहुने, अब यो पहाड हो, हुन त काठमाडौँ अब पहाड नै हो, तर त्यसमा पनि यो चाहिँ ठाउँ चाहिँ लेख्नै पर्ने रहेछ क्या।
के अरे त्यो जानु त उता त्यो माथि एउटा सानो कागज लेखेको छु राखेको छु। उतापट्टि गएर यसो हेर्नु त मैले त पार्क
पहाड एकदम चिसो ठाउँ पनि।
भित्रकै हामी बसेको छेउको यतापट्टि देख्नुभयो
अब यहाँ पाउने उत्तिस,
त्यहाँ पुग्नुभयो।
पैयुँ यस्तै यस्तै पाउने रहेछ। यहाँको जङ्गलहरू पनि चिसो भइराख्ने, पानी जरुवा, फाइदै फाइदा। यहाँ रुम भाडा बस्दाखेरि पनि यहाँ चाहिँ खास महँगो छैन अरे,
हामी कोठाको ओनअप गर्ने छ नि, त्यो ओनअप गर्ने छेउमा कागज भेट्नुभयो, त्यो लिएर गएर त्यो माथि त्यो हामीले
3000 3000 4000 3000कोमा त रुम पाउँछ अरे। अनि अब पानी किन्नु परेन, केही किन्नु परेन, पानी अब मुलकै आइहाल्ने रहेछ यहाँ पनि।
ग्यास ल्याउने पसल त्यहाँनिर मैले अहिले फोन गरेर भनेको छु, त्यो सामान ल्याउनु पऱ्यो।
एकदम ठिक रहेछ ठाउँ।
अनि 3 केजी दाल अनि त्यो
गागलफेदी भन्ने चाहिँ राम्रो लाग्यो है हजुरहरू मलाई चाहिँ।
तेल त्यहाँ गएर
तपाईँहरू पनि आउनुहुन्छ भने यो भिडियो मार्फत
है। त्यो जानु त कागज भेट्नुभयो।
यो भिडियोलाई हेरेर तपाईँहरू पनि आउन सक्नुहुनेछ, कोठा बस्नलाई पनि आउन सक्नुहुनेछ।
त्यो हामीले ग्यास ल्याउने पसल छ नि, गएर त्यो किनेको त्यो बुढो बाजेलाई अनि बाजेलाई दिएर
अनि चाहिँ नि जग्गा किन्नुहुन्छ भने पनि आउन सक्नुहुनेछ, ठाउँ राम्रो रहेछ, जग्गा पनि किन्नु सक्नुहुन्छ, रुम भाडा पनि बस्नु सक्नुहुन्छ। सेवा सुविधा सबै छ यहाँ। अब गाडीको सेवा सुविधा छँदैछ। अब चाबेलतिर जानको लागि पनि, आउन जानको लागि रातिसम्म 8 बजीसम्म गाडी चल्छ अरे, हिँड्छ अरे गाडी यहाँदेखि। अनि अब यहाँ त अब सबै थोक पहाड एरियामा अब खासै खर्च पनि हुँदैन। तरकारी सरकारी त्यस्तो खास किनेर खानु पर्दैन अरे भन्ने कुरो छ यहाँको। सुविधै रहेछ। त्यति भए सुविधा के खोज्नु र।
बाँसको गर्दैछ, बाँसको यो
बाँसी बाँसघारी उत्तिस गाडी खेती ल ड्याममै खेती छ, धान रोपेर टनेलो टमाटर, त्यो पर पर झन् कति राम्रो ठाउँ हो।
बाँसगाडी
काठमाडौँ त धेरैसम्म हो। त्यहाँ चाहिँ बस लाग्दै रहेछ जस्तो छ। बर्मखेल भन्ने त्यहाँ अलिक पर, त्यसपछि यसलाई चाहिँ गागलफेदी भन्ने रहेछ भन्ने
पागल फेरि
कुरो चाहिँ आयो। यस्तो रहेछ है हजुरहरू। ल यस्तो छ। यो चाहिँ बगेछ नि त, बगेर उहाँ झरेछ। ओहो बगेर झरेछ नि त यहाँ त ओह्रालो। अलैँची पनि फल्ने रहेछ है यहाँ त, अलैँची फल्ने रहेछ भन्ने कुरो चाहिँ मलाई लाग्यो। मकै यसरी फलेको छन्।
होला
घट्टे खोला, ल घट्टे खोला रहेछ यो, घट्टे खोला भन्दो रहेछ। अब यहाँदेखि उकालो कता जाने हो?
बाहुबलीहरू नआएको ठाउँमा त्यो भाइहरू कहिले तपाईँमा ल्याएको त्यो मेरो गाउँको त्यो हाम्रो भाइहरू बसेर आएको कुन देशको लागि त अरे?
ठिक छ। धान उता रहेछ, यता चाहिँ टुनीको रुख हो, यता खोला रहेछ। यो ल
घर चाहिने भएर
ठाउँ चाहिँ राम्रो छ हजुरहरू। तपाईँहरू यही भिडियो हेरेर, भिडियोलाई देखेर, भिडियो राम्रोसँग हेरेर आउनुहोला। यो चाबेलबाट गाडी आउँछ, जोरपाटी हुँदै दक्षिण ढोका हुँदै यता गाडी आउने रहेछ। यो ठाउँ आउनुहोला, आएर एकचोटि घुम्नुहोला। एकदम बस्न लायकको छ ठाउँ। घरहरू यस्तो यस्तो छ है, चटक्क चटक्क परेको। ऊ त्यहाँसम्म जाउँ न, ऊ त बाजे झर्दै गरेकोसम्म। सेवा सुविधा यहाँ टन्नै छ हजुरहरू। ए घर के राम्रो चटक्क चटक्क परेको।
हेलमेट पनि नलगाइकन मोटरसाइकल कुदाउनु पाइन्छ भनेर त्यसले फेरि
यहाँ त अब गाउँ त हो, अब हेलमेट किन चाहियो र?
नपत्याए हेर्नुहोस् भन्दैछ
राम्रो छ, सेवा सुविधा धेरै राम्रो भएको ठाउँ हो,
तपाईँलाई ससुराली आए जस्तो त कहाँ हुन्छ फेरि?
बस्न लायकको ठाउँ है, राम्रो छ। यो चाहिँ ठ्याक्कै धरानको उँभो उँभो खुस्रे क्याम्पतिर जाने बाटो त जस्तै ठरठरो रहेछ।
सावधान अरे, यो अलिकति घुम्ती रहेछ। फेदी। ल ल ठिक छ, यस्तो रहेछ, स्कुल रहेछ यहाँ। हेलो हेलो, हाम्रो विद्यार्थी भाइहरू रहेछ। हेलो, ल ठिक छ ठिक छ, फरेभर। यो ठाउँको नाम के हो बाबुहरू?
गागलफेदी।
गागलफेदी। जिल्ला?
काठमाडौँ।
काठमाडौँ जिल्ला है। राम्रो, फर्स्ट टाइम हो।
टाढा हो क्या?
राम्रो रहेछ ठाउँ, एकदम राम्रो लाग्यो मलाई त।
माथि माथिबाट हेर्नु न खतरा भ्यू आउँछ।
अझ उता माथि गएपछि त त्यो तल सबै कस्तो दामी देखिन्छ।
झन् कागेश्वरी पुग्नु खतरा।
कागेश्वरी चाहिँ कता हो?
यहाँबाट सिधै यो बाटो नछोडिकन जानु है। माथि रिसोर्ट छ, रिसोर्टबाट लेफ्ट लाग्नु।
ए ल हस्, धन्यवाद बाबुहरू।
Welcome.
गाडी चाहिँ यही रहेछ। ल विद्यार्थीहरू स्कुल हिँड्ने।